नमस्ते and a very good afternoon. Welcome to Teen Tongue. ABC News टेलिभिजनमा जब टिन टङको सेट रेडी हुन्छ अनि तपाईँको मनमा एक खालको चाहिँ उत्सुकता जाग्छ, यो कुरा हामीलाई थाहा छ र तपाईँकै मनको कुरालाई ध्यानमा राखेर हामी आउने गर्दछौँ ABC news टेलिभिजनमा। शारदा हुँ म, तपाईँले चिनि नै हाल्नुहुन्छ र तपाईँले पनि चिन्ने, सबैले चिन्ने व्यक्तित्वहरू त्यो पनि डिफ्रेन्ट सेक्टरको चाहिँ हाम्रो टिन टङमा आउने गर्नुहुन्छ। आज पनि त्यही नै प्रोग्राम टिन टङमा हामीले स्पेसल गेस्टको साथमा चाहिँ तपाईँलाई भरपुर मात्रामा हामी जतिन्जेलसम्म तपाईँको साथमा रहन्छौँ त्यतिन्जेलसम्म चाहिँ रमाइलो गराउनको लागि आइसकेका छौँ। अब रेडी हुनुहुन्छ तपाईँ र म पनि रेडी छु। र आजको कुरा गर्ने हो भनेदेखि मान्छेको त्यो हात टच हुन्छ जति बेला एक खालको चाहिँ त्यो मेलोडीपन आउँछ अनि जति बेला चाहिँ मान्छेलाई एउटा भावनात्मक कुराले चाहिँ टच गर्छ त्यो टाइममा चाहिँ मान्छे एक्कासी भावनामा बगेर चाहिँ कहिले आँखाबाट आँसु झारिरहेको हुन्छ अनि कहिले चाहिँ ओहो कस्तो मेरो मनको फिलिङ्स हो यो भन्ने लाग्छ। ती कुराहरू गीत सङ्गीतले दिइरहेको हुन्छ र यस्तै खालको गीतहरू मार्फत चाहिँ सबैको मनमा राज गर्न सफल आजको लागि हाम्रो गेस्ट हुनुहुन्छ सिङ्गर अजर जङ्गम। र अहिले पछिल्लो समयको कुरा गर्ने हो भनेदेखि जिन्दगीले हिसाब माग्छ घटाऊ भने तिमीलाई, त्यसै गरी यो अहिले लेटेस्ट रिसेन्टली आएको गीत पनि रहेको छ तिम्रो पनि रात जागा हुँदो कि, निकै नै मेलोडियस नम्बरहरू रहेको छ, गजल गीतहरू र कभर सङ पनि उहाँले थुप्रै गाइसक्नु भएको छ। अब धेरै कुरा म भन्दिनँ, अजरजीसँगै म कुराकानी गर्दैछु। तपाईँको लागि एकदम इन्ट्रेस्टिङ कुराहरू चाहिँ यहाँले थाहा पाउन सक्नुहुन्छ। अजरजी, प्रोग्राममा स्वागत छ टिन टङमा।
Thank you for inviting. खुसी लागिरहेछ तपाईँ मलाई सम्झिनु भयो, मेलोडिक भनेर यसरी मलाई यसरी बोलाउनु भयो होइन। अब सक्दो आफ्नो किसिमले गरिरहेको छु।
टिन त क्रस भयो है तपाईँको,
धेरै अगाडि नै क्रस भएको रहेछ, तर जति क्रस उमेर भए पनि होइन आफूलाई टिनै जस्तो लाग्छ मलाई चाहिँ, आफूलाई चाहिँ। हजुर
फेरि त्यो दिन फर्कियोस् जस्तो लाग्छ।
हजुर, अब त्यो त्यस्तै हुँदो रहेछ, जति उमेर बढ्दै गयो उति चाहिँ आफूलाई चाहिँ झनै नजिकिन मन लाग्दो रहेछ टिनसँग। अझै पहिलाको दिनहरू फेरि त्यस्तै गरेर रिपिट भइदिए कस्तो होला भन्ने किसिमको हुन्छ नि मान्छेलाई चाहिँ, त्यो एउटा पछाडितिर फर्किन चाहिँ मन लाग्दो रहेछ सबैलाई चाहिँ।
तपाईँले अघि हामीले अफेयरमा कुरा गर्दा भनिरहनु भएको थियो म 6 वर्ष हुँदाखेरि स्टेज चढेको थिएँ तर के गाएँ कस्तो गाएँ मलाई याद छैन भनेर। त्यसपछि तपाईँ जब जब टिन हुँदै आउनुभयो होइन, एज वाइज मान्छे ग्रोथ हुँदै जान्छ, त्यसरी आइरहँदाखेरि चाहिँ तपाईँको यो जेनेरेसन अनुसार अहिलेकै कुरा गर्ने हो भने पनि एकदम मोडर्न एजमा हामी छौँ होइन, अलिकति रक हिपहप अलिकति हुन्छ नि त्यो टाइपको चाहिँ सङहरू नगाइकन तपाईँले एकदम हार्ट टचिङ मेलोडियस सङहरूलाई चाहिँ बढी प्रायोरिटीका साथ अहिले पनि कन्टिन्यू गरिरहनु भएको छ।
हजुर हजुर,
यो चाहिँ तपाईँको इन्ट्रेस्ट हो या तपाईँको फ्यामिली ब्याकग्राउन्ड त्यो भएको कारणले गर्दाखेरि हो?
यसलाई चाहिँ अब दुई किसिमले लिन सक्छौँ। जस्तै अब फ्यामिली इन सेन्स अब त्यो किसिमको एउटा माहौल छ होइन, र त्यसै किसिमको एउटा लेजेन्ड क्रिएट पनि गर्नुभएको छ बुवाले होइन। अब त्यसलाई मैले पछ्याउनु पर्ने नै छ, एउटा बाध्यता पनि भनौँ अथवा आफ्नो इन्ट्रेस्ट पनि छ डेफिनेटली।
बाध्यता।
अब किनभने मैले म्युजिकमा स्टडी गरेँ, मैले भनेँ नि यसै त मैले गरिनँ होला, इन्ट्रेस्टै भएर हो होइन। तर मैले चाहिँ कस्तो भने अजर जङ्गमले चाहिँ यही किसिमको मात्रै मेलोडी गरेको कुरा चाहिँ पक्कै पनि गलत चाहिँ हो। किनभने मैले चाहिँ अहिलेको समयसम्म आउनभन्दा अगाडिसम्म चाहिँ मैले चाहिँ धेरै किसिमको गीतहरू गरेको छु, कम्पोज गरेको छु र तपाईँहरूको माझ मैले आउने कोसिस गरेको छु। तर अहिले चाहिँ अब जुन चाहिँ अब तपाईँले देख्नु भएको छ त्यो चाहिँ अब तपाईँले चाहिँ त्यसलाई चाहिँ अजरको यही नै हो भनेर तपाईँले बुझ्नुभयो।
ओके, सिङ्गर अजर जङ्गम हुनुहुन्छ आज हामीसँग प्रोग्राम टिन टङमा, रमाइलो भइरहेको छ। र उहाँको आइडेन्टिटीको कुरा गर्ने हो भनेदेखि हुन त मान्छेको एउटा फ्यामिली ब्याकग्राउन्ड त्यसै गरी पर्सनल आइडेन्टिटी पनि छुट्टै हुन्छ, उहाँले त्यही नै यति बेला चाहिँ खोजिरहनु भएको छ। र हामीले सिधै भन्नुपर्दाखेरि उहाँलाई चाहिँ एउटा म्युजिक इन्डस्ट्रीमा लेजेन्डरी जो चाहिँ हुनुहुन्छ म्युजिक कम्पोजर सिङ्गर होइन, यति धेरै हार्ट टचिङ मेलोडी नम्बरहरू हामीले उहाँहरूको सुनिरहेका छौँ, दीपक जङ्गम जसको चाहिँ उहाँ छोरा हुनुहुन्छ। र तपाईँलाई अब हामी यहाँनिर रेडी भइरहेछौँ होइन, अजर जङ्गमजीलाई आफ्नो ड्याडीको नामले चाहिँ बढी प्रभावित बनाएको हो या ड्याडीको नामले चाहिँ होइन मेरो छुट्टै आइडेन्टिटी छ नि, म यो बनाउन सक्छु नि भन्ने चाहिँ के लागिरहेछ?
ठिकै हो, यो मलाई चाहिँ त्यो किसिमको कहिले पनि प्रेसर भएन पनि होइन, म प्रेसर लिँदा पनि लिँन्न त्यो किसिमले। कस्तो भने म चाहिँ सेल्फ मेड पर्सन भन्न बढी रुचाउँछु बढी चाहिँ, र बन्न पनि चाहन्छु। अब कस्तो रह्यो भने बुवाको नै कुरा गर्नु पर्दाखेरि उहाँले चाहिँ कहिले पनि छोरा तँ यही नै बन, त्यसरी यही गर, तँ यही बन भनेर चाहिँ कहिले पनि भन्नु भएन। र म्युजिकमै मात्रै तँ म्युजिक नै लाग भनेर पनि उहाँले कहिले पनि भन्नु भएन। उहाँले चाहिँ अब जहिले पनि मलाई चाहिँ कस्तो भन्नुहुन्थ्यो भने लाइक अब तँ कुनै कुरामा बेटर छस् भने you go to that thing होइन, केही अब आफ्नो किसिमले एउटा आइडेन्टिटी बनाउन सक्छस् भने त्यही बाटोतिर लाग र जे राम्रो हुन्छ त्यही नै गर भनेर त्यसरी भन्नुहुन्थ्यो।
के तपाईँको हातमा गिटार कहिलेदेखिबाट पर्यो? अहिले अब हामी स्कुलमा जाने स्टुडेन्टहरू देख्छौँ, भाइ बहिनीहरू हुनुहुन्छ होइन, उहाँहरूले हातमा चाहिँ चाहे त्यो एउटा खेलौना नै किन नहोस्, हातमा लिएर एक खालको चाहिँ त्यो हुन्छ नि, उहाँहरूले चाहिँ त्यो रिदम दिइरहनु भएको हुन्छ होइन, तपाईँको हातमा कहिलेदेखिबाट पर्यो?
हजुर, मलाई चाहिँ ठ्याक्क सम्झिनु पर्दाखेरि गिटार मैले क्लास 9 हुँदाखेरि मैले पहिलोचोटि समाएको हुँ। त्यति बेला सिक्न पाएँ भनौँ न, सिक्ने अवसर पाएँ, कतैबाट गिटार आयो बजाउन थालेँ, अनि त्यस्तै गर्दै एकदम इन्ट्रेस्ट लाग्दै भनौँ न। म चाहिँ त्योभन्दा अगाडिसम्म चाहिँ म होस्टेलमा थिएँ र त्यति साह्रो मैले त्यति हजुर होस्टेलमा थिएँ र त्यो किसिमले चाहिँ अब त्यो माहौलले गर्दाखेरि चाहिँ धेरै त्यति भनौँ न फ्री चाहिँ त्यति भइरहेन थियो।
ए, हस्टेलमा पढ्नुभएको तपाईँले?
सिक्न मन लाग्ने तर नपाउँदाखेरि ठ्याक्क डेस्कलर भएको थिएँ 9 क्लास हुँदाखेरि। अनि मैले चाहिँ गिटार लिएर आएँ, बुवाको स्टुडेन्टले चाहिँ मलाई माया गरेर ल्याइदिनु भएको थियो। अनि त्यही गर्दै एउटा एउटा गर्दै कर्डहरू समात्दै भनौँ लगभग अब 14 वर्षको उमेर, फाटफुट उमेर, 14 इयर्स ओल्ड।
ए ओके, 14 वर्षको 14 इयर्सदेखि तपाईँले त्यति बेलादेखि स्टार्ट भएको यात्रा अहिले सुरु भइरहेछ। अब रिसेन्टली कुरा गर्नुपर्दाखेरि मेरो जस्तै तिम्रो पनि रात जागा आउँदो कि, कम्प्लिटली लिरिक्स त मलाई त्यति याद छैन, तर म कहिलेकाहीँ त्यो गीत आउने बित्तिकै मैले हेरेको थिएँ, हेर्ने बित्तिकै वाउ अजर जङ्गम कस्तो राम्रो भोइस थियो मलाई लागिरहेको थियो होइन।
हजुर हजुर
अहिले त्यही भोइस चाहिँ लाइभ सुनाउन न कस्तो हुँदो रहेछ यहाँको यो टिन टङ्क प्रोग्राममा लाइभ।
हजुर, म कोसिस गर्छु तपाईँहरूलाई सुनाउनलाई। एकैछिन है त, म कोसिस गर्छु है त।
ओके स्योर, एकदम मेलोडियस, सबैजनाको चाहिँ मनमा एक खालको चाहिँ हुन्छ नि तरङ्ग उत्पन्न हुन्छ।
मेरो जस्तै तिम्रो पनि रात जागा हुँदो कि, मेरो जस्तै तिम्रो पनि रात जागा हुँदो कि, बितेका ती पल सम्झी, बितेका ती पल सम्झी, तिम्रो मन नि रुँदो हो कि, तिम्रो मन नि रुँदो हो कि, मेरो जस्तै तिम्रो पनि रात जागा हुँदो कि।
वाउ, Die hard fan तपाईँको धेरै हुनुहुन्छ होला यो सङ सुनेर, जहाँसम्म लाग्छ तपाईँको यो भोइस सुनेर होइन, कतिको चाहिँ रेस्पोन्स फिडब्याक कस्तो आइरहेको छ?
Thank you. हजुर, ठिकै छ। अब मैले भनिहालेँ, मैले मात्रै होइन तपाईँ आफूले पनि भनिसक्नुभयो होइन। अब मेरो सर्कल अलिकति कम छ, लाइक अब हामी चाहिँ कस्तो भने यो भाइरल ब्रान्डको अलिकति पर्दैन, हामी चाहिँ अब एकदमै हामी चाहिँ कस्तो भने होइन साँच्चीकै है, अब यो चाहिँ कस्तो भने हामी भाइरल ब्रान्डको अलिकति पर्दैन, हामी चाहिँ कस्तो खालको भने अलिकति यही खालको गीत अलिकति मेलोडी नै म सुन्छु भन्ने खालको हुन्छ नि, अलिकति एकदम खोजी खोजी सुन्ने त्यो खालको श्रोताहरूको लागि चाहिँ हामी अलि नजिक छौँ भनौँ न।
होइन, भाइरल ब्रान्डको हामी पर्दैनौँ। ओके। यो लिरिक्स भूपेन्द्र महतले लेख्नु भएको हो त कतै तपाईँकै लाइफको लागि लेखिदिनु भएको त होइन नि, तपाईँको पर्सनल फिलिङ्सको लागि?
हजुर हजुर हजुर। होइन, तर कस्तो एकदमै रमाइलो छ यो चाहिँ होइन। लिरिक्स पनि एकदमै कस्तो भने जेनरल पब्लिकको लागि नै भनेर उहाँले लेख्नुभएको देख्दछु। एकदम सिम्पल छ लिरिक्स, तर अब कस्तो भने एकदम टच गर्छ, किनभने यसले सबैलाई सम्मिलित गरेको छ जस्तो लाग्छ मलाई चाहिँ। कसै न कसैको कुनै न कुनै बेला त एउटा हजुर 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 अलिकति ट्रेजिक इन्सिडेन्टलाई लिएर एउटा चाहिँ बनाएको जस्तो मलाई लाग्छ यो चाहिँ।
एउटा भूतपूर्व प्रेमिका हराएको पल होइन सम्झिएर। म्युजिक भिडियोमा एज अ मोडल अजर जङ्गमलाई एकदमै स्विट देखिएको छ, तपाईँलाई इन्ट्रेस्ट यो भिडियो भनौँ न मोडलिङमा पनि हो?
होइन, त्यस्तो त होइन, बट कस्तो भने अब यो कुरामा पनि हाम्रो धेरै बहस चलेको थियो र यसमा अब हामीले डिसिजन मेकिङमा पनि हाम्रो डाइरेक्टरसँग पनि धेरै कुराकानी भयो। हाम्रो यसको डिरेक्टर हुनुहुन्छ निकेश खड्का होइन, उहाँसँग अब बस्दाखेरि चाहिँ अब हामीले खोज्यौँ खास यो गीतको लागि भनेर एउटा राम्रो एउटा मोडल खोज्नुपर्ने एउटा कुराहरू चलिरहेको थियो र यसको लागि हामीले चाहिँ अब अलिकति यो गीतको अनुरूप अलिकति एजभन्दा पनि अलिकति चाहिँ मेच्योर्ड एउटा सारी लुकमा चाहिँ एकदम राम्रो देखिने एउटा लेडिज एउटा हामी भनेर त्यसरी खोजेका थियौँ र त्यही हिसाबमा हामीले एलिजाजीलाई हामीले डिटरमाइन गऱ्यौँ।
लेडी चाहियो।
तर अब त्यही हिसाबले अब हामीले मेलहरू पनि खोज्यौँ खोज्यौँ खोज्यौँ, अनि भेटाएनौँ पनि, केही किसिमले पनि होला होइन। पछि डिरेक्टरलाई चाहिँ कस्तो भने किन अरू चाहिँ आफै गर्नु नि त भनेर अब उनलाई के मुडमा स्ट्राइक गर्यो भन्यो।
स्ट्यान्ड बाई आफू हुँदा हुँदै होइन? हो हो।
मलाई पनि यसो सोचेँ, किनभने योभन्दा अगाडि पनि मलाई कुरा त आएको थियो, हाम्रो जिन्दगीले हिसाब माग्छ हुँदाखेरि पनि, पहिला हुँदाखेरि पनि विभोरजीले मलाई भन्नुभएको थियो। तर कस्तो थियो भने त्यति बेला यो गीत एकदम म्यासिभ हिट भइसकेको थियो अडियोमा। गर्दाखेरि चाहिँ एउटा राम्रो बनिसकेको चिजलाई चाहिँ एउटा आफ्नो भनौँ न इन्केपेबिलिटी त भन्दिनँ, तर इनएक्सपिरियन्सले चाहिँ गर्दाखेरि चाहिँ यसलाई चाहिँ बिगार्नुभन्दा बरु I would back down भनेर चाहिँ एउटा लिपसिङमा मात्र म बसेँ होइन।
बस्नुभएको थियो।
गर्दा त्यसले अब राम्रो गर्यो। अनि यो पालि चाहिँ एउटा राम्रो अपर्च्युनिटी आएको थियो, यसलाई चाहिँ ग्र्याब गर्नुपर्छ भन्ने हिसाबले मैले पनि लिएँ। र अब अर्को कुरो सबैले मलाई देखिरहनु नै भएको छ, मैले आफ्नो किसिमले चाहिँ अब सबैलाई अझै नजिक हुनको लागि पनि मैले चाहिँ एउटा कोसिस गरेको भनौँ न मेरो तर्फबाट।
भनेपछि एकदमै राम्रो बेस्ट छ तपाईँको कोसिस। अब कन्टिन्यू मोडलिङको लागि पो तपाईँलाई धेरै अफर आउला जस्तो छ त फेरि यो भिडियो हेरेर?
हेरौँ कोसिस गरौँ। अब
कतिको पछ्याइरहनु भएको छ डिरेक्टरहरूले?
त्यस्तो त छैन, म त्यस्तो भनौँ न धेरै अब मोडलिङतिर त मेरो ध्यान जाँदैन, किनभने मेरो लाइन भनेको म्युजिक नै हो र सिङ्गिङ भनौँ अझै स्पेसल भन्दाखेरि। त्यही भएर म पहिला सुरु चाहिँ आफ्नो लाइनलाई पहिला डिटरमाइन गर्छु र राम्रो किसिमले अगाडि रन गर्न चाहन्छु होइन। त्योदेखि बाहेक पनि अब धेरै वैकल्पिक आधारहरू बन्दै गयो भने
एक्टिङ एकदम राम्रो गर्नुहुँदो रहेछ, सिक्नु भएको थियो कतै?
छैन, मेरो पहिलो हो यो, अझै भन्नुपर्दाखेरि मेरो एकदम पहिलो, हजुर, अनि मेरो पहिलो हो यो चाहिँ एकदम पहिलो।
एकदम स्लो मोसनमा होइन? ओके, अब तपाईँको यो जिन्दगीले हिसाब माग्छ घटाउँ भने तिमीलाई, यो गीत पनि एकदम मासमा पपुलर भएको सङ हो, मेलोडी सङ होइन?
हजुर हजुर
यो सङ पनि लाइभ एकचोटि सुन्न पाए हाम्रो अडियन्सहरूले हेर्नुहुन्छ, एकदम चाहिँ एप्रिसिएट गर्नुभएको छ यो गीतलाई होइन? सुरु गरौँ न त।
हजुर। यसको बारेमा अलिकति भन्नुपर्दाखेरि एकदमै गह्रुङ्गो गीत छ र अझै भन्नुपर्दाखेरि अलिकति यो लाइभ म्युजिकमा धेरै नै एकदमै हजुर
अब यस्तो हुन्छ, अडियन्सहरूलाई चाहिँ रेकर्डेड सङ र लाइभ त्यही मान्छेले आएर गाउँदा कस्तो फ्लेभर आउँदो रहेछ त्यो पनि त टेस्ट गर्नुहुन्छ नि त।
त्यो त हो कि, तर कस्तो भने अब गीत यसरी गिटारबाट गर्दाखेरि त्यसको एक्ज्याक्ट मेलोडी र एक्ज्याक्ट डेप्थ पनि आउन सक्दैन।
ओके, तर भोइस त तपाईँकै हो नि।
म कोसिस गर्छु, मेरै हो, म कोसिस गर्छु। यसको लागि अब एकदम धन्यवाद दिनुपर्छ हाम्रो भूपेन्द्र महत सरलाई। अब उहाँ कोलोराडोबाट हेरिरहनु भएको छ होला। अब त्यसै गरी अब बुवालाई पनि दिनुपर्छ, उहाँले र दुईजना नभइदिए मैले सायद यो गीत मैले पाउने थिइनँ होइन।
फिल्डमा आउँथे आउँदैन थिए।
यो एउटा ब्रेक थ्रु गीतको रूपमा मैले पाएँ होइन, एकदम धन्यवाद छ। अब म अहिले यो गीत अहिले उहाँहरूलाई पनि डेडिकेट गरेर म गाउन चाहन्छु र साथसाथै तपाईँहरूलाई पनि म डेडिकेट गर्न चाहन्छु, एउटा म कोसिस गर्छु। जिन्दगीले हिसाब माग्छ घटाउँ भने तिमीलाई, जिन्दगीले हिसाब माग्छ घटाउँ भने तिमीलाई, बन्धकीमा छ यो मुटु हटाउँ भने तिमीलाई, जिन्दगीले हिसाब माग्छ।
हिसाब जिन्दगीले अजरजीको लागि कतिको मागिरहेको छ त गीतले भने जस्तै?
एकदमै मागेको छ र मागेको छ भने धेरै दिएको छ भनौँ न। एक एक भनौँ न, एक एक कौडी भन्छौँ कि के भन्छौँ न, एक एक टुक्रा त्यसको भनौँ न पेब्याक चाहिँ मैले पाएको छु। यो गीत मेरो लागि एकदमै लक्की साबित भएको छ र यसले गर्दाखेरि आज अजर जङ्गमलाई फर्केर त्यति फर्केर हेर्नुपर्ने स्थिति बनेको छैन भनौँ।
यो हाम्रो इन्डस्ट्रीकै कुरा गरौँ, मुभी इन्डस्ट्रीको कुरा गरौँ, म्युजिक इन्डस्ट्रीको कुरा गरौँ, पुस्तालाई पछ्याउँदै आफ्नो फ्यामिली ब्याकग्राउन्ड जे छ त्यसलाई चाहिँ पछ्याउँदै के भन्छ त्यसलाई, आफ्नो बाबुको बिँडो थाम्ने भन्छ नि होइन?
हजुर
त्यो भन्दाखेरि चाहिँ धेरै कलाकारको छोराछोरीहरू चाहिँ कलाकारै बन्नु भएको छ होइन? अनि त्यसै गरी धेरै गीतकार गायक जो हुनुहुन्छ उहाँहरूको छोराछोरी पनि त्यही लाइनमा लाग्नु भएको छ। यहाँले पनि त्यही पछ्याउनु भयो, यहाँले अघि भनिसक्नुभयो मेरो बाध्यता छ, मेरो ड्याडीको चाहिँ मैले बिँडो थाम्नुपर्छ भनेर। जबरजस्त त्यो कुरा हुन सक्ने रहेछ है कसैको प्रेसरमा पनि।
होइन, त्यो त होइन, मैले चाहिँ बाध्यता इन अ सेन्स कस्तो भने गर्दै गर्दै जाँदाखेरि अब एउटा प्रेसर पनि आउँछ, लाइक म आफ्नो मात्रै बन्नुभन्दा पनि अब मैले चाहिँ फ्यामिलीको निम्ति पनि मैले अगाडि बढ्नुपर्छ र एक किसिमको बुवालाई फलोअप कसले गर्ने त भन्दाखेरि त अब अरूभन्दा चाहिँ सबभन्दा नियरेस्ट पर्सन त मै नै हो नि त होइन, मैले गर्नै पर्ने स्थिति एउटा त्यो भन्यो।
हो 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 हो।
मैले चाहिँ किन चाहिँ त्यो हिसाबले मैले भनेको हुँ भने लाइक अजर जङ्गम not only आधुनिक र भनौँ न गजल जसरी त तपाईँले अहिले हेरिरहनु भएको छ त्योभन्दा फरक, धेरै फरक पर्सनालिटी हो। त्यो किसिमले चाहिँ मैले प्रुभ गर्न खोजेको मैले खास चाहिँ होइन।
अजर जङ्गमको पर्सनालिटीको कुरा आयो, अब पर्सनालिटीतिर जाउँ न त, कस्तो छ अजर जङ्गमको पर्सनालिटी?
हजुर हजुर, ओके, राम्रो क्वेसन सोध्नुभयो। अजर जङ्गम जसरी देख्नुहुन्छ तपाईँले त्योभन्दा म धेरै फरक खालको पर्सनालिटी हुँ होइन। के भन्नु यसलाई चाहिँ अलिकति फरक नै छु म भनौँ न।
के
जस्तो देखिनुहुन्छ अब जस्तै तपाईँले हेर्दाखेरि अब अलिकति यङ खालको देख्नुहुन्छ होइन, अलिकति हेर्दाखेरि, तर गाउने गीतहरू मेरो बढी भनौँ मेलोडिक खालको छ, अलिकति कन्ट्रास्टिङ खालको लाग्छ तपाईँलाई, तर त्यो पनि होइन, मान्छे म अलिक गम्भीर पनि छु होइन, तर गम्भीर छु तर I like to be very much frank होइन।
मेलोडी छ, फ्री एन्ड फ्रेङ्क होइन?
मैले त्यही भने नि एकदमै फरक किसिमको म पर्सनालिटी छु भने होइन। र अब पर्सनालिटीको अर्को किसिमको कुरा गर्नु पर्दाखेरि चाहिँ म यो किसिमको गायनदेखि बाहेक म धेरै कामहरू गर्छु, गर्थेँ पनि अरू अरू काम होइन।
के के काम गर्नु भएको छ एकचोटि यहाँबाट खुलासा गरौँ न त।
अरू भन्नुपर्दाखेरि लाइक अजर जङ्गमले जस्तै अब म्युजिककै कुरा गर्दाखेरि चाहिँ धेरै अरू अरू गीत पनि किसिमको गीतहरू पनि गाएको थियो, लाइक रक खालको स्लो रकहरू पनि गरेको थियो आफ्नो समयमा। आफ्नो समय भन्नुपर्दा म पुरानै मान्छे हुँ र त्यसै गरी लोकगीतहरू पनि गरेको थिएँ।
आफ्नो समय भनेपछि धेरै पुरानो हो, आफ्नो समय। तपाईँले त्यो जुन आफ्नो समयको गीतको कुरा गर्नुभयो, रक, सोलो रक होइन, त्यो एउटा सुनौँ न, तपाईँ ब्यान्डमा पनि हुनुहुन्थ्यो पहिला,
हजुर हजुर हजुर, ब्यान्डहरू पनि गरेँ। लाइक अब ब्यान्डमा चाहिँ धेरै इन्ट्रेस्ट लिइनँ मैले, लाइक लाइभ कन्सर्टहरू पनि मैले धेरै गरेको थिएँ। त्यति बेला त मेटल बढी बजाउँथेँ होइन, तर मेरो फोटो त्यो कहिले पनि भएन। र जहिले पनि ब्यान्डमा बस्दाखेरि चाहिँ मलाई चाहिँ साथीहरूले चाहिँ जहिले कहिले पनि चाहिँ एउटा सिङ्गर भन्दा पनि जहिले पनि मलाई गिटारिस्ट बनाएर राख्थे। त्यही भएर पनि मलाई अलिकति ब्यान्डमा कम्फोर्टेबल नलागेर चाहिँ म चाहिँ ओके ब्यान्डसँग म अब गर्दिनँ भनेर चाहिँ अलिकति
पछाडि पऱ्यो होइन? भनेपछि ग्रुपमा गाह्रो छ काम गर्नको लागि,
ग्रुपहरू अलिकति गाह्रो पनि छ भनौँ न।
चाहे जस्तो गर्न नपाउने।
चाहे गर्न नपाउने भन्दा एउटा लिडरसिपको कुराहरू हुन्छ, लाइक अब साथीहरूको यसमा अलिकति वर्चस्व छ भने डेफिनेटली उनीहरूको अब अगाडि बढ्छ।
ओहो, अब्जेक्सन।
लाइक त्यति बेला कस्तो थियो भने अब मैले कुनै बेला ब्यान्डमा गर्दा नि अर्कोको रिप्लेसमेन्टमा म गएको हुँदाखेरि चाहिँ मैले सायद त्यो कारणले पनि मैले चाहिँ अब सिङ्गरहरूको रूपमा चाहिँ
भनेपछि तपाईँलाई पनि यति धेरै स्ट्रगल गर्नु पर्यो, एउटा राम्रो ब्याकग्राउन्ड, फ्यामिली ब्याकग्राउन्ड राम्रो हुँदाहुँदै पनि बाहिर आउनको लागि चाहिँ।
हजुर त्यस्तो पनि भनौँ न।
धेरैले भन्ने गर्नुहुन्छ फलानाको त ड्याडी नै यस्तो, मम्मी नै त्यस्तो होइन, दिदी त्यस्तो, दाई त्यस्तो, इजिली भइहाल्छ नि भन्ने कुरा हुन्छ नि, तर त्यो हुँदैन हो।
हजुर हजुर, मेरो केसमा केही किसिमले छ पनि अब, किनभने लाइक कुनै पनि प्यारेन्ट्सले आफ्नो छोराको निम्ति गरिहाल्छ यो कुरा चाहिँ अब होइन, मैले गरेन भने मैले भन्न मिल्दैन होइन। तर कस्तो भने म आफै पनि एज अ पर्सन चाहिँ कस्तो भने I want to prove something that I am different and I can do something else without भनौँ न मलाई धेरै सपोर्ट बिना पनि गर्न सक्ने किसिमको म एउटा आफूलाई चाहिँ साबित गर्नेतिर लागेँ धेरै समयसम्म होइन। तर कस्तो हुँदो रहेछ नि, कति कुरा चाहिँ जुर्नु पर्दो रहेछ। त्यो हिसाबले चाहिँ अब भने नि अब जिन्दगीले हिसाब माग्छ नै किन आउनु पर्यो त्यत्रो समय पछाडि। लाइक मैले भने अब म्युजिक एउटा लागेको मैले 60 सालदेखि हो होइन, फुल्ली लागेँ चाहिँ म भन्दिनँ, तर अब पार्सियल्ली गर्दै गर्दै गएँ, कति कुरा अब हुँदै गयो, कति कुरा चाहिँ अब भएन, अनि त्यसलाई छोड्दै छोड्दै गर्दै गर्दै आउँदा तर अब एकदमै संयोगवश चाहिँ अब बुवाकै गीतबाट चाहिँ अजर जङ्गमले चाहिँ अब यो नाम पाएको हुँदाखेरि अब भनौँ न यसलाई चाहिँ I don't take it त्यो किसिमले पनि
भनेपछि सबै कुराहरू लकमा पनि विश्वास गर्नुहुन्छ, लकी हुनैपर्छ मान्छे।
गर्छु, पार्सियली गर्छु। लाइक अब मान्छेमा यदि त्यो चिज छ भने त्यो लकले त कति दिनसम्म थाम्छ र होइन र भने मलाई चाहिँ त्यस्तो लाग्छ। जे होस् ट्यालेन्ट चाहिन्छ मान्छेलाई, ट्यालेन्ट बिना चाहिँ मान्छेले चाहिँ अब एकछिन दुई छिन चाहिँ अब लकले गर्यो हा हा गरेर एउटा एक किसिमले आफूलाई अगाडि बढायो होइन, तर त्यस पछाडि कन्टेन्ट त चाहियो नि त मान्छेलाई।
तपाईँले अघि भन्नुभएको थियो भाइरल ब्रान्डको म परिनँ होइन, म एकदमै हुन्छ नि स्ट्यान्डर्ड ब्रान्ड बनाएर आउँछु भन्ने जस्तो टाइप हुन्छ नि त।
भाइरल ब्रान्डको परिन, स्ट्यान्डर्ड ब्रान्ड भन्दा पनि म चाहिँ I would prefer to say myself as a dark horse.
जस्तो अब अहिलेको टाइमको कुरा गर्ने हो भनेदेखि सोसियल नेटवर्क एकदम धेरै छ, तुरुन्तै क्लिक हुन सकिन्छ एउटा सानो कुराबाट पनि होइन।
हजुर हजुर हजुर
तर तपाईँले 60 सालदेखि यो म्युजिक इन्डस्ट्रीमा आएर त्यसमा पनि एउटा लेजेन्डरी हिस्ट्री म्युजिक इन्डस्ट्रीको दीपक जङ्गमको चाहिँ छोरा भएर यहाँ अहिलेसम्म आइपुग्नको लागि अजर जङ्गम भनेर क्लिक हुनको लागि चाहिँ टाइम लाग्यो नि त।
हजुर, क्लिक हुन टाइम डेफिनेटली लाग्यो र अहिलेको पनि हिसाबमा म कस्तो छु भने क्लिक छु भनेर म आफूलाई अझै पनि म त्यसरी हिँड्दिनँ म होइन।
अझै
सक्दो राम्रो काम गर्दै जाने हो। अब यो कुराहरू अब मार्केटिङको स्ट्राटेजी हो, डेफिनेटली मैले त्यसलाई चाहिँ अब रङ पनि भन्दिनँ, तर मार्केटिङमा पछाडि पनि भन्दिनँ, तर मेरो त्यो खालको लाइन मेरो त्यो लाइनै होइन भन्न रुचाउँछु।
भनेपछि मार्केटिङमा पछाडि परियो, ए म्युजिकको लाइन नभयो।
होइन होइन होइन, म त मार्केटिङ र बढी हिपोक्रेसीको लाइन चाहिँ अलिकतिबाट अलिकति पर, सक्दो अलिकति रिजर्भ होइन। आजभोलि चाहिँ अलिकति होइन गर्नु पर्दो रहेछ भनेर चाहिँ अलिकति कोसिस गर्छु फेसबुकहरूमा चाहिँ अलिकति आफूलाई प्रमोट गर्नलाई होइन। अब अनि यसमा फेरि कस्तो छ भने मैले मन राख्नुपर्ने पनि धेरै मान्छेहरू छन्, जस्तै अब माया गर्ने मान्छेहरू छन् जसले चाहिँ अजर जङ्गमको गीत नै म सुन्छु भन्नेहरू मलाई आजभोलि चाहिँ एकदमै आएको छ। अब उहाँहरूको निम्ति पनि एउटा चाहिँ मैले अब गर्नै पर्छ, यो मेरो रेस्पोन्सिबिलिटी हो भन्ने किसिमले चाहिँ मैले पोस्टिङहरू गर्नै पर्ने एउटा आफ्नो रेस्पोन्सिबिलिटी कुरा त्यसरी गर्छु।
तपाईँको भोइसमा क्ल्यारिटीको कुरा छ नि, जुन एउटा निखार आउनुपर्छ, सारेगम वर्षौँ वर्ष गर्नुपर्छ, अलङ्कारदेखि लिएर विभिन्न खालका ताल सुरहरू सबै सिक्नुपर्छ भन्ने गरिन्छ।
हजुर हजुर हजुर
तपाईँले सिक्न त ड्याडीबाटै सिक्नुभयो होला, तपाईँको भिडियोहरू हामी देख्छौँ ड्याडीसँगै बसेर गाएको भिडियोहरू होइन।
हजुर हजुर।
सबैभन्दा बढी चाहिँ तपाईँले रियाज कति समय गर्नुहुन्छ र कहाँबाट बढी सिक्नुभयो?
यो पनि गुड क्वेसन हो। अब सबैको आफ्नो आफ्नो किसिमको लाइनिङ हुन्छ भनौँ, लाइन हुन्छ भनौँ न। अजरले चाहिँ अलिकति अरूभन्दा फरक किसिमले नै रियाज गर्छ। लाइक अब अजरको ब्याकग्राउन्ड चाहिँ डेफिनेटली शास्त्रीय सङ्गीत हो होइन। अजरले भनौँ न टियुबाट डिग्री गरेको छ म्युजिकमा, तर त्यो भन्ने बाहेक पनि मैले चाहिँ अरू किसिमले पनि अब आफूलाई अब अगाडि बढाइरहेको छु। म चाहिँ अब केही किसिमले चाहिँ भनौँ न अब एउटा म्युजिसियन भने पछाडिबाट अब प्रोफेसनल भए पछाडि कस्तो पनि जस्तो गीतहरू आउँछ त्यो किसिमले आफूले एडप्ट गर्दै जानुपर्ने हुँदाखेरि लाइक एउटा सिङ्गल लाइनलाई मात्र फलो नगर्ने, ड्युअल लाइनलाई फलो गर्ने खालको मान्छे हुँ म। भन्दाखेरि चाहिँ अब मैले यो किसिमको मेलोडी गर्नुपर्छ भने त्यो किसिमको हुन्छ नि सक्दो डुबेर त्यो किसिमको खोजी गरेर त्यो किसिमको गीतहरू खोजी गरेर अब के गर्दा चाहिँ बेटर हुन्छ कामहरू, त्यतातिर चाहिँ त्यसरी चाहिँ खोजेर सिकेर त्यो किसिमले चाहिँ रियाज बढी गर्छु। सारेगामा त गर्ने छँदैछ, किनभने त्यो त अब बेसिक कुरा हो।
तपाईँ 14 इयर्सदेखि चाहिँ यो म्युजिक इन्डस्ट्रीमा कम्प्लिटली चाहिँ डिभोटेड हुनुभयो होइन? अघि 14 इयर्समा चाहिँ म थिएँ जुन
होइन होइन, त्यस्तो होइन। 14 इयर्सदेखि मैले गिटार समातेको हुँ।
समात्नुभयो, ओके।
गिटार समात्दैमा स्टार कहाँ भनिन्छ त होइन।
त्यही त भनिएन त।
तर कस्तो भने मैले चाहिँ अब अफिसियली मैले लागेको भनेको चाहिँ अब 60 सालबाट हो होइन। 60 साल मैले उमेर के भन्नु होइन, 60 सालमा अब मैले चाहिँ त्यति बेला भन्नुपर्दा म +2मा थिएँ होइन। 60 सालमा चाहिँ मैले त्यहाँबाट चाहिँ मैले सुरु गरेँ। त्यति बेला कान्तिपुर ट्यालेन्ट हन्ट एउटा सुरु भएको थियो, नम्बर 1 स्टार नामको थियो होइन कान्तिपुरबाट। त्यसमा म विनर थिएँ। त्यहाँबाट मैले अफिसियली आफूलाई सुरु गरेँ। त्यति बेला केही गीतहरू रेकर्ड पनि गरेको थिएँ। त्यति राम्रो भएन, मैले भनिहालेँ तपाईँलाई।
तपाईँको यति धेरै गीतहरू अहिले त आइरहेको छ, जे जस्तै भए पनि तपाईँले कभर सङ पनि थुप्रै राख्नु भएको छ अहिले होइन।
हजुर हजुर,
यसरी गाइरहँदाखेरि तपाईँको फ्यान फलोवर्स चाहिँ कति हुनुहुन्छ, स्पेसली लेडिज
ठिकै छ। मलाई कस्तो भने एउटा रमाइलो पनि छ होइन, अब कहिले चाहिँ अब ठिकै पनि छ। मलाई माया गरिदिनु भने अब मलाई अरू के चाहिन्छ र होइन। लाइक एकै किसिमको भन्दा धेरै किसिमको छ। लाइक एज ग्रुपको कुरा गर्नु पर्दाखेरि सानोदेखि अलिक वृद्धै मान्छेहरू खालको पनि धेरै फ्यानहरू छ।
बढी फ्यान है?
एउटा मात्रै एज ग्रुप म मात्रै चाहिँ छैन मेरो, डेफिनेटली भन्नुपर्दाखेरि।
तपाईँको जो अब टिनमा अलिकति कुरा गरौँ, टिनको फिलिङ्स ल्याएर कुरा गरौँ होइन।
ओके ओके,
टिनमा चाहिँ तपाईँ कस्तो खालको स्वभावको हुनुहुन्थ्यो? तपाईँले अघि अलिकति डिफ्रेन्ट पर्सनालिटी छ मेरो, म अलिकति डिफ्रेन्ट छु देख्दा भन्दा भन्नुभयो भने कस्तो हुनुहुन्थ्यो त्यति बेला?
हजुर हजुर। टिनमा पनि उस्तै हो, अहिले पनि म लगभग टिनभन्दा धेरै फरक छैन मलाई चाहिँ।
होइन, म त डिफ्रेन्ट देखिरहेको छु, तपाईँको बच्चाको फोटो पनि मैले देखिरहेको थिएँ।
ओहो, त्यस्तो हो। मलाई चाहिँ कस्तो लाग्छ, म अलिकति तरुनो मनकै मान्छे छु, अहिले पनि तरुनो मनकै मान्छे छु होइन। पहिला पनि
अहिले त हो नै, त्यही भएर त टिन टङमा ल्याएको नि हामीले।
ओहो, thank you त्यसको लागि, मलाई एकदम सम्झिनु भएकोमा। म कस्तो भने डेफिनेटली टिन माइन्डेडै मान्छे हुँ र टिनको लागि भन्दा म एउटा किसिमको फेरि अर्को कुरा चाहिँ म I use to do a teaching before होइन। अब त्यो भन्ने चाहिँ म जहिले पनि टिममै इन्भल्भ बढी हुने किसिमको त्यो नै हुँ।
हुनु पर्यो। ओके।
अब तपाईँले सोधेको क्वेसन अब जस्तै टिनमा के हुनुहुन्थ्यो भन्दा अब टिनमा म धेरै एक्टिभ थिएँ होइन, धेरै जोस धेरै जाँगर थियो। अहिले चाहिँ अब केही हिसाबले त्यो समयलाई सम्झिनु पर्दाखेरि
त्यो जोस जागरमा तपाईँले गीतको भावसँग मेल खाने, अब कोही ब्युटिफुल लेडी अगाडि राखेर चाहिँ म बसेँ भनेदेखि मेरो क्रिएसन अझ बढ्छ, अनि त्यसपछि चाहिँ म फिलिङ्समा गाउन सक्छु भन्ने त्यो फिल चाहिँ कहिले भयो कि भएन?
डेफिनेटली भएको थियो र मैले गरेको पनि थिएँ, गीतहरू पनि बनाएको थिएँ।
कति को कोसँग भएको थियो भन्नुहोस् त?
हजुर,
को कोसँग भएको थियो? ती फ्रेन्डहरू अहिले पनि हुनुहुन्छ तपाईँको?
फ्रेन्ड भन्नाले यस्तो भएको थियो, अब लाइक एउटा अपर्च्युनिटीको रूपमा मैले लिएँ होइन, अब साथीको निम्ति मैले एउटा सिर्जना गरेको थिएँ, गीतहरू बनाएको थिएँ, मैले रेकर्ड पनि गरेको थिएँ। अब त्यति राम्रोसँग प्लेट भन्दा पनि एउटा कहिले कोही कुरा चाहिँ कस्तो हुँदो रहेछ, नेम फ्याक्टर पनि रोल गर्दो रहेछ कुनै बेला होइन।
ओहो हो,
अब आएर म अब बिस्तारै बिस्तारै त्यो सबै कुरा म रिभिल गर्दै जान्छु र यदि अनुमति दिन्छु भने म एउटा तपाईँलाई म सुनाउन पनि चाहन्छु है त।
सुनाउनुहोस् न त। ओके, अजर जङ्गमजीको त्यो जुन एउटा टिनको फिलिङ्स अहिले हामी यति बेला टिन टङमा चाहिँ सुन्दैछौँ होइन।
हजुर,
अजर जङ्गमजी जस्तै थुप्रैजनाको चाहिँ त्यो फिल हुनसक्छ, मेल खान सक्छ नि त।
ओके, मसँग गिटार यहाँ छ। अब
गिटार अगाडि राखेर।
यो चाहिँ सरर म बजाएर यसो कोसिस गर्छु। यो चाहिँ
स्योर।
all the lovers in the world, everyone watching me होइन, म तपाईँहरूलाई म डेडिकेट गर्न चाहन्छु है त। तिमी छौ अब चाहिँ हराए नि, थोरै लाग्छ तिमीलाई जति पाइने। तिमी छौ अब चाहिँ हराए नि, थोरै लाग्छ तिमीलाई जति पाइने। कति मिठो जब भन्छौ तिमी, हामीसँगै जिउने है सयौँ जुनी, पीडा मेरो हराइदिन्छ। स्पर्श तिम्रो फुल बनी, जब सोच्छु म मेरो बारे, सोचिदिने तिमी छौ नि,
तपाईँले आफैले क्रिएसन गर्नुभएको यो
तिमी छौ नि। तिमीले छुँदा मेरो विश्वास बढ्छ, तिमी हुनेछौ जहाँ म लडे पनि, तिम्रो हेराइको गहिराई बिच खुल्छ मेरो लागि नौलो बिहानी, बाटो मेरो सजाइदिन्छ। पाइला तिम्रो प्रीत बनी, जब सोच्छु म मेरो बारे, सोचिदिने तिमी छौ नि।
अहिले हुनुहुन्छ कि हुनुहुन्न वा भन्नुहोस् त, एकदम रियल्ली नढाँटिकन
यो चाहिँ खास कस्तो भने अब मैले भनिहालेँ नि, यो चाहिँ आफूलाई भन्दै मैले साथीलाई भनौँ उनले चाहिँ आफ्नो फिलिङ्सको रूपमा उनले लेखेका थिए।
गाइदिएको।
यो यसको रचनाकार हुनुहुन्छ दिनेश पालपाली। अब उहाँलाई नै एकै दिन बोलाएर चाहिँ सोध्नु पर्ला, उहाँको फिलको हिसाबमा मैले एउटा सङ्गीतकार, यसको सङ्गीत मेरै हो होइन, मैले कुनै बेला यसको मैले एरेन्ज पनि गरेको थिएँ आफूले।
भनेपछि अब तपाईँलाई फ्युचरमा पनि हामीले एउटा मेलोडी किङको रूपमा पाउन सक्छौँ।
हेरौँ, अब म सक्दो आफूलाई राम्रो राम्रो गीतहरू लिएर आएर प्रस्तुत गर्नु म कोसिस गर्छु। अब हेर्दै जाउँ समयले के भन्छ।
ओके, अब तपाईँले आफ्नो ड्याडीलाई चाहिँ कसरी लिनुहुन्छ? तपाईँको गुरु, तपाईँको आफ्नो बुबा अर्थात् हुन्छ नि, बजारमा ड्याडीको बारेमा तपाईँले थुप्रै सुनिरहनु भएको हुन्छ, न्युजहरू, गीतहरूदेखि लिएर हरेक कुराहरू होइन, तपाईँले पर्सनली आफ्नो ड्याडीलाई चाहिँ के कुन रूपमा लिनुहुन्छ?
म चाहिँ अब भनौँ न, his everything to me. के भन्नु अब, जसबाट मैले सिकेँ होइन, गुरु, त्यसै गरी जन्म दिनुभयो बुवा, र अब अरू के भन्नु, सबै is my everything, because Azhar is here because of him and mummy.
सबै एउटा गीत फिचरिङ गरिदिनुहोस् न त, सर्ट, हामीसँग टाइम एकदम कम छ होइन।
तर तपाईँले फिचरिङ गरेको तपाईँको ड्याडीको गीत हामीले सुनेनौँ भने फेरि अलिकति अधुरै रहला प्रोग्राम भनेर।
आफैले गाएको कि?
आफैले गाएको तपाईँको ड्याडीकै सङ तपाईँले फिचर गर्नुहुन्छ नि, जुन कभर सङ लोलाएका गाउँदा पनि हुन्छ।
ओके, हुन्छ, म कोसिस गर्छु त त्यो गीत।
Short line.
लोलाएका ती ठुला तिम्रा दुई नजरले हेरिदिए मलाई, चाहिन्न अर्को केही। लोलाएका ती ठुला तिम्रा दुई नजरले हेरिदिए मलाई, चाहिन्न अर्को केही। लोलाएका ती ठुला।
एकदमै राम्रो होइन, यो गीतहरू हामीले एकदम धेरै सुनेको गीत होइन।
हजुर
जो चाहिँ अजर जङ्गम हुनुहुन्छ उहाँको आफ्नै बुबाले गाउनुभएको गीत उहाँले फिचर गरिरहनु भएको छ। र अब एकदमै हामीसँग समय कम छ, तपाईँसँग फेरि अर्को प्रोग्राममा भेट्नुपर्छ मलाई जहाँसम्म लाग्छ। र अहिलेको लागि भने तपाईँले टिनटङ हेरेर बसिरहनु भएको एउटा युथहरूको लागि अल ओभर जो अडियन्स हुनुहुन्छ उहाँहरूको लागि के भन्न चाहनुहुन्छ, स्पेसल टिप्स अजर जङ्गमको तर्फबाट?
हजुर। स्पेसल टिप्स अजर जङ्गमबाट के रहनेछ भने अब युथ भनेको होइन मान्छेको एकचोटि मात्रै हुन्छ, बार बार आउँदैन होइन, त्यसलाई पास गरेपछि अब फर्केर आउँदैन। त्यही भएर यसलाई चाहिँ make good use of it. सक्दो चाहिँ एउटा कुलत भन्दा पनि एउटा राइट वेमा लाग्नु, like do some sports. Sports भन्ने चाहिँ एकदमै राम्रो चिज हो। त्यसै गरेर do music होइन, यसले चाहिँ एकदमै एकीकृत बनाएर लान्छ तपाईँलाई र एउटा गुड भाइबतिर लान्छ। म्युजिक गर्नुहोस्, म्युजिकलाई माया गरिदिनुहोस् र राम्रो लाग्ने म्युजिकलाई डेफिनेटली तपाईँले सपोर्ट गर्नुपर्छ र म्युजिकमा एक्टिभिटिजमा बढी लाग्नु, किनकि म अब म्युजिकमा भएर पनि होला होइन, म्युजिक एकदम गर्नु र सबभन्दा पहिला मलाई माया गरिदिनुहोस्, मेरो गीतहरू सुनिदिनुहोस्, सपोर्ट गरिदिनुहोस्, त्यही भन्न चाहन्छु।
Thank you so much अजरजी।
Thank you very much for calling me.
दर्शकवृन्द, हामी यति बेलासम्म टिनटङ प्रोग्राममा रहेका थियौँ। अजर जङ्गमजीसँगको यो एकदम मेलोडियस टिनटङ रहेको थियो। उहाँको जुन एउटा सफ्ट एकदम हुन्छ नि हार्ट टचिङ, कानलाई आनन्द हुने खालको गीत सुन्यौँ, त्यसपछि रमाइलो कुराकानी पनि भयो। र यस्तै अर्को एकजना सरप्राइज स्पेसल गेस्ट लिएर हामी अर्को दिन आउनेछौँ टिनटङमा। एबिसी न्युज टेलिभिजन हेर्दै गर्नुहोला। आजको लागि शारदा टिनटङबाट बिदा हुन्छु। नमस्ते, बाई।